जगदीश्वर त असंख्य ब्रह्माण्डका पति हुनुहुन्छ अनि जुन भगवान गोलोक धाममा निवास गर्नुहुन्छ। असंख्य ब्रह्माण्डपति गोलोके धाम्नि राजते। असंख्य ब्रह्माण्डका पति भगवान गोलोक धाममा विराजमान हुनुहुन्छ। ऊ भगवान श्री कृष्ण हुनुहुन्छ। ईश्वरः परम कृष्ण सच्चिदानन्द विग्रह। ऊ भगवान त परम ईश्वर हुनुहुन्छ, सर्वेश्वर हुनुहुन्छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थवान ईशः स सर्वेश्वरः। जुन भगवान सर्वसमर्थवान हुनुहुन्छ, सदचिद आनन्द स्वरूप हुनुहुन्छ, अनेकन ऐश्वर्यहरूका स्वामी हुनुहुन्छ, अणिमा महिमा गरिमा आदि सिद्धिहरूका परम स्वामी हुनुहुन्छ। उन भगवान जगदीश्वर जसको चिन्तनले अनेक प्रकारका राप ताप सन्तापहरू नाश हुन्छ, उनै भगवान श्री कृष्ण हुनुहुन्छ। परम पावनतम भागवत महिमामा मंगलाचरण गर्दै भन्नुहुन्छ, प्रभो सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। सारा जगतलाई पालन गर्ने, सृजन गर्ने, संहार गर्ने वाला उनै भगवान जगत नियन्ता परब्रह्म हुनुहुन्छ। जुन भगवानका रोम रोमबाट अनन्त कोटि ब्रह्माण्डहरू निस्कन्छ, जुन भगवानले हजुर हाम्रो रक्षाका लागि अनेकन रूप अवतार धारण गर्नुभयो। कहिले भगवान वराहका रूपमा पृथ्वी उठाउँदै, कहिले भगवान किरातेश्वरका रूपमा श्लेष्मान्तक वन उपवनमा घुम्दै, कहिले भगवान मोहिनी बनेर दैत्यलाई मोहित बनाउँदै देवतालाई अमृत पिलाउँदै, कहिले भगवान मत्स्य बनेर सत्यव्रतलाई परमतम उपदेश गर्दै, कहिले भगवान ऋषभदेव बनेर, कहिले भगवान नृसिंह बनेर उन भगवान जगदीश्वरको पावन मंगल आराधना गर्दै यो पवित्र महिमालाई अगाडि बढाउनुहुन्छ। शौनक आदि महर्षिहरूले हात जोडेर नैमिषारण्यको पावन क्षेत्रमा सूतजी महाराजलाई बिन्ती गरिरहेका छन्, गुरुदेव, हे भगवान, घोर कलियुगको आगमन भइरहेको छ। यो आइरहेको घोर कलियुग अत्यन्त विकराल छ। भगवानका भक्तहरू, वैष्णव जनहरू गुरुदेव कस्ता प्रकारले यो जगतको मायाबाट पार भएर जानुहुन्छ त्यो जान्न चाहन्छु। हे प्रभु, भगवानका सद्भक्तहरूलाई यो जगतको मायाले छुँदैन किन? हे भगवान, यो कलियुगमा व्यक्ति आसुरी प्रवृत्तिको बनिरहेको छ, रिस उठ्दछ, क्रोधित बन्दछ, आलसी बन्दछ, हिंसक बन्दछ, दम्ही बन्दछ, पाखण्डी बन्दछ। घोर कलियुगमा आसुरी प्रकारका जीवहरू बढिरहन्छन्, उनको उद्धार हुन्छ कसरी? हे भगवान, तमाम जीवको उद्धार हुने उपाय हो कि? हे गुरुदेव, चिन्तामणिले लौकिक सुख प्राप्त हुन्छ, परन्तु गुरु प्रसन्न हुनुभयो भने भगवानको दिव्य धाम प्राप्त हुन्छ, लौकिक सुख प्राप्त होला। कल्प वृक्षले स्वर्गमा आनन्द पनि प्राप्त होला, परन्तु प्रयच्छति गुरु प्रीतो हो वैकुण्ठम योगी दुर्लभम। यदि गुरुदेव प्रसन्न हुनुहुन्छ, गुरुले प्रसन्न भएर दिएको आशीर्वाद परम कल्याणदायक हुन्छ। त्यसैले गुरुदेवको सेवा गरेर रहनु। गुरु शुश्रूषया विद्या पुष्कलेन धनेन वा।
अध्ययन गर्ने दुईटा पाटा हुन्छन्। एउटा भनेको अधिकभन्दा अधिक धन दिएर विद्या अध्ययन गर। जहाँ धन दिएर विद्या अध्ययन गरिन्छ, विद्यार्थीले पढोस् नपढोस् खासै मतलब हुँदैन। गुरु शुश्रूषया विद्या पुष्कलेन धनेन वा। धन सम्पत्ति बुझाउँदै गयो, विद्यार्थीले पढो पढेन, ज्ञान प्राप्त गरो गरेन, पास भयो हुँदै गयो, फेल भयो त्यो पनि हुँदै गयो। सामाजिक आफूलाई प्रयोग हुने ज्ञान, उसलाई चाहिएको वस्तु सद असत छुट्याएर दिने ज्ञान, त्यो त केवल गुरुकुलमा प्राप्त हुन्छ, जहाँ गुरु शुश्रूषया विद्या, गुरुको सेवा गरेर विद्या अध्ययन गरिन्छ। भगवान श्री कृष्ण स्वयं परब्रह्म सान्दीपनीका गुरुकुलमा गएर रहनुभयो। भगवान भन्नुहुन्छ, गुरु नबनाई तिमीले ज्ञान प्राप्त गर्न सक्दैनौ। स्वयं म भगवान भएर म पढ्न गइरहेको छु, गुरु नबनाइकन लिएको ज्ञान श्रेयस्कर हुन्न। त्यसैले त्यो ज्ञान प्राप्त गर्नका लागि गुरु बनाऊ। गुरुकुलमा गुरु रहनुहुन्छ अनि स्कुलमा शिक्षक रहनुहुन्छ। शिक्षक र गुरु भनेको त्यो धेरै अन्तर वस्तु हो। हिरण्यकश्यपुका विद्यालयमा गुरु हुनुहुन्थेन, त्यहाँ हिरण्यकश्यपुले नियुक्ति गरेका शिक्षक हुनुहुन्थ्यो। शिक्षक र गुरुका विषयमा हामी सप्तम स्कन्धमा चर्चा गरौँला। गुरु नबनाइकन ज्ञान प्राप्त हुन्न। गुरुदेवले जब ज्ञान दिनुहुन्छ, हात जोडेर बिन्ती प्रार्थना गरिरहेका छन्, प्रभु गुरु प्रसन्न हुनुभयो भने त्यो परम पावनतम दुर्लभ वस्तु प्राप्त हुन्छ। त्यसैले हे गुरुदेव, हामीलाई त्यो ज्ञान दिनुहोस्, हामी अज्ञानी छौँ। गुरुको ज्ञान भनेको यस्तो परम वस्तु हो। रात्रिको समयमा अन्धकारमा अगाडिपट्टि डोरी झरेको रहेछ, तर उनले सम्झ्यो सर्प, भयभीत बनाऊ। त्यत्तिकैमा पछाडिबाट गाडी आउँदै थियो, उसको उज्यालो आयो, गाडीको उज्यालो पर्न साथ देख्यो, अरे यो त डोरी रहेछ। अघि सर्प सम्झिँदाको डर अब उज्यालो आउने बित्तिकै डोरी हो भन्ने थाहा पायो, त्यो डर हरायो, त्यही डोरी बोकेर हातमा घुमाउँदै हिँड्छ। हो त्यो परम ज्ञान, डोरीलाई डोरी हो भन्ने ज्ञान त्यो उज्यालो प्रकाशका माध्यमद्वारा भयो। त्यस्तै हामी मानवले हामीले गर्ने कर्म के हो, कर्तव्य के हो, त्यो ज्ञान, त्यो शिक्षा गुरुबाट प्राप्त हुन्छ। हामी मानव हौं, हाम्रा 16 संस्कारहरू हुन्छन्। हामी त्यसै त्यो संस्कार बिना मानव हुनै सक्दैनौँ। हामी मानव हौं भने हामी मानवका 16 संस्कार हुन पर्छ। कुनै पनि क्षेत्रमा पुग्नका लागि त्यसका विविध प्रक्रियाहरूलाई पार गरेर व्यक्ति त्यहाँ पुग्दछ। त हामी मानव हौं, यसको मतलब हाम्रा 16 संस्कार हुन्छन्। जन्मदेखि मृत्यु पर्यन्तका संस्कारहरूलाई धारण गर्नेवाला मानव हुन्छ। हामी आफ्नो स्वरूपलाई जान्न पर्दछ। आफ्नो स्वरूपको बोध गरेर परम धर्म, सत्कर्म, सद्धर्मको अनुकरण गर्न पर्दछ। हात जोडेर प्रार्थना गर्छन्, गुरुदेव त्यो ज्ञान बताइदिनुहोस्। सूतजी महाराज शौनकादि ऋषिलाई बताउनुहुन्छ, राजन, त्यो परमतम ज्ञान केवल श्रीमद् भागवतबाट प्राप्त हुन्छ। मनको शुद्धि गर्ने एउटै उपाय हो, त्यो हो भागवत। भागवत भन्दा अर्को मनको शुद्धि गर्ने कुनै उपाय छैन। श्रीमद्भागवतं शास्त्रं कलौ किरेण एतस्मात् परं किञ्चिन् मनः शुद्ध्यै न वेद्यते। मनको शुद्धि गर्ने एउटै उपाय हो श्रीमद्भागवत। शरीर फोहोर भयो, वस्त्र कपडा दूषित भए, साबुन पानीले धोए, मनमै कसमल जमेको छ, मनै खराब छ, त्यो हो मन भगवानका माध्यमद्वारा, भागवतका माध्यम। हे राजन, यो श्रीमद्भागवत पनि जब जन्म जन्मको पुण्य उदित हुन्छ अनि मात्र प्राप्त हुन्छ। मनको शुद्धि गर्ने एउटै उपाय हो भागवत। जब शुकदेव स्वामी राजा परीक्षितलाई भागवत श्रवण गराउन लाग्नु भएको थियो राजन, त्यसै समयमा स्वकार्य कुशला सुराः, आफ्नो कार्य सम्पन्न गर्न चातुर रहने देवताहरू, जो देवताहरू आफ्नो कार्य सम्पन्न गर्न अत्यन्त चातुर हुनुहुन्छ, अमृत कलशलाई लिएर आउनुभयो र भन्न लाग्नुभयो, गुरुदेव हामीलाई यो कथा अमृत दिनुहोस्, राजालाई सुधा अमृत पिलाइदिनुहोस्। शुकदेव स्वामी भन्नुहुन्छ, महाराज काँच र मणि हेर्दा एउटै देखिए पनि मणि र काँचको तुलना हुन सक्दैन। यो अमृतले अमरत्व प्राप्त होला, परन्तु शान्ति हुँदैन। शान्ति प्राप्त हुनु र अमरत्व प्राप्त हुनु दुई भिन्न कुरा हुन्। कति व्यक्ति जीवनमा प्राण गएन, सास गएन, मृत्यु भएन भनेर तडपिरहेका छन्। अब त जान पाए हुन्थ्यो, तडपिरहेका छन् व्यक्ति, तर मृत्यु छैन। यानि अमरत्व हुँदैमा, शरीरमा दीर्घ आयु हुँदैमा सुख आनन्द हुँदैन। शुकदेव स्वामी राजा परीक्षित जसलाई परम भागवत सुनाइरहनु भएको छ, देवतालाई भन्न लाग्नुभयो, हे देव हो, त्यो अमृतले अमरत्व प्राप्त होला, परन्तु सुख हुन्न। अरे यो अमृत भन्दा पनि अत्यन्तै महत्वपूर्ण त यो भागवत कथा हो। यस्ता अमृतको कुनै तुलना हुन सक्दैन। देवता जब फर्काइदिनु भयो, ब्रह्मलोक गएर भने, प्रभु हामीले भागवत श्रवण गर्न पाएनौँ। किन? अमृत लगेर दिएका थियौँ, परन्तु फर्काइदिनु भयो। अरे यो भागवतको महिमा छ कति? सारा 17 पुराण एकातर्फ एकातर्फ भागवत राख्नुभयो, स्वयं ब्रह्माजीले तौलन लाग्नुभयो। ढक तराजुमा तौलदा गरुङ्गो वस्तु माथि जान्छ कि हलुको भन्नु त? आजभोलि त काँटा होला नै, ढक पल्लै छैन। तर पनि यसो कहिलेकाहीँ दाल बेच्दाखेरि जोखेको देखेको होला नि, हैन? अदुवा बेच्दाखेरि ढक पल्लामा गरुङ्गो वस्तु माथि जान्छ कि हलुको? सारा 17 पुराण मास्तिर गए, भागवतको पल्ला हल्लिएन। स्वयं विधाता ब्रह्मा पनि चकित हुनुभयो। हेरिरहनु भएको छ, 7 दिन भयो राजाले परम मुक्तिलाई प्राप्त गरे। पुरा धातापि विस्मृतः, विधाता ब्रह्मा पनि आश्चर्यचकित हुनुभयो। त्यसैले हे राजन, कलियुगको परमसार वस्तु नै श्रीमद्भागवत हो। मेनिरे भगवद्रूपम शास्त्रम भागवतम कलो पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायक। कलिको सार वस्तु नै भागवत हो राजन। यो श्रीमद्भागवत महापुराण सप्ताहका विधिद्वारा श्रवण गर्नाले परम मुक्ति प्राप्त हुन्छ। सप्ताहेन श्रुतं चैतत् सर्वथा मुक्तिदायकम्। सप्ताहका माध्यमद्वारा श्रवण गर्नाले परम मुक्ति प्राप्त हुन्छ। पूर्व समयमा सनकादि मुनिन्द्रहरूले नारदलाई यो भागवत श्रवण गराउनु भएको थियो। सोध्न लाग्नुभयो, गुरुदेव, सनकादिले नारदलाई, सनकादि मुनिन्द्रहरू सनक, सनन्दन, सनातन, सनत कुमार, ब्रह्माका चार पुत्र जो परिभ्रमण गरिरहनुहुन्छ, जसको मुखारविन्दमा हरि शरणमेवं हि नित्यम येषां मुखे वचः, हरि भगवानको नाम जसका मुखारविन्दमा सदा सर्वदा आइरहन्छ, जो भगवान हरिको कीर्तन गर्नमा सदा सर्वदा तत्पर हुनुहुन्छ। पञ्चहायन संयुक्ता पूर्वेषाम अपि पूर्वजा, 5 वर्ष जस्तो अवस्था, तर पूर्वजका पनि पूर्वज हुनुहुन्छ। उन सनकादि मुनिन्द्र जो एक स्थानमा धेरै समय रहनुहुन्न, सनकादिले नारदलाई भागवत श्रवण गराउनु भयो कसरी? नारदजी महाराज त चञ्चल हुनुहुन्छ, श्रोता चञ्चल भयो भने वक्ताले भागवत सुनाउने कसरी? जब श्रोता नै ध्यान केन्द्रित गरेर बस्न सक्दैन अनि वक्ताले सुनाउनु कसरी? अनि नारदजी महाराज स्थिर भएर रहनुभयो कसरी गुरुदेव? सुतजी महाराज भन्नुहुन्छ, राजन, म तिमीलाई एउटा इतिहास सुनाउँछु। जब व्यक्तिलाई दुःख पर्छ अनि उसले सारा कुराहरू भुल्दछ, जस्तो सुकै कठिन परिस्थितिमा पनि जुझ्न तयार हुन्छ जब उसलाई दुःख पर्छ। दुःख परेको अवस्थामा आज नारदजी महाराजलाई पीडा भयो। गुरुदेव, हामीलाई त अर्को आश्चर्य भयो, जसको न पुत्र न पुत्री न परिवार न घर न आफन्त न स्वजन, नारदलाई पीडा भयो किन? सुतजी महाराज भन्नुहुन्छ, राजन, जसको कोही छैन नि उसको झन धेरै हुन्छ। हेर्नु त, एक सन्त महापुरुषले आज सयौं जनालाई त्यो गुरुकुलमा, त्यो आश्रममा, त्यो गौशालामा व्यवस्थापन गरेर राख्नु भएको छ। जगद्गुरु महाराजश्रीका माध्यमद्वारा देशभरि विभिन्न स्थानमा, काठमाडौँमा, महाकालीमा, चतराधाममा गुरुकुल सञ्चालन छ, जहाँ सयौंका संख्यामा ब्रह्मचारीहरू विद्या अध्ययन गरिरहनु भएको छ। जो सन्त महापुरुष जसले घर परिवार छोडेर सारा समाजको अभ्युदयका लागि, राष्ट्रको उत्थानका लागि, जगत हितका लागि कर्म गर्नुभएको हुन्छ, जो सज्जन हुन्छ, जो सन्त हुन्छ, सन्त महापुरुष आफ्ना लागि कर्म गर्नुहुन्न। त्यही भएर त अघि हामीले दिनको समयमा सुन्यौं, राजा परीक्षितले शुकदेवलाई भन्नुभयो, गुरुदेव, पुरुषस्य यद कार्यम म्रियमाणस्य सर्वथा, म यति जान्न चाहन्छु प्रभु, मृत्युका मुखमा परेका जीवले के गर्न पर्दछ, प्राणी मात्रले गर्नु के पर्दछ? आज जगत हितका लागि सन्त महापुरुषहरू, सज्जनहरू लाग्नु भएको हुन्छ। एक सन्तको आगमन मसानघाट दिव्य धाममा परिणत, कुम्भ नगरीमा परिणत। आगामी चैत्र 27 गतेबाट वैशाख 28 गतेसम्म कुम्भ महोत्सव हुँदैछ। त्यसैका सिलसिलामा कहिले काठमाडौँ, कहिले विराटनगर, कहिले चतरा, महाराष्ट्रको दिनचर्या त्यसरी चलिरहेको छ। आज बिहान मात्रै करिब 6 बजेकै समयमा यसै कोशी प्रदेश प्रदेश सभाका 5-7 जना सांसदहरू, माननीय सांसद रोहित कार्कीज्यूको वैवाहिक वर्षगाँठ विवाह गरेको 50औं वर्षको अवसर पारेर 5-7 जना सांसदहरू, पूर्व मन्त्रीहरू बिहान आश्रममा आउनुभएको थियो।
दिनभरि विभिन्न कार्यक्रमहरू, हिजो मात्र काष्ठमण्डपमा अर्थमन्त्री, परराष्ट्र मन्त्री, अर्थ सचिव, बजेट महाशाखाका सचिवहरू, मुख्य सचिवहरू सबैसँग कुम्भ महोत्सवको तयारीका बारेमा छलफल गर्दै महाराष्ट्रको यात्रा अगाडि बढिरहेको छ। समग्र कुम्भ हाम्रो पहिचान, शान, मान, इज्जत, प्रतिष्ठा हो। त्यो समग्र राष्ट्रको गहना हामीले प्राप्त गरेका छौँ। समग्र देशवासीहरूले चतरालाई हाम्रो भन्दछन्, हाम्रो नेपालको कुम्भ भन्दछन्। अनि हजुर त्यही ठाउँमा हुनुहुन्छ जुन ठाउँलाई आज विश्वभरिका नेपालीले मेरो धाम भनेर गर्व गर्दछन्। हजुर त्यो गर्व गरिने धाममा जन्मनु भएको छ। सन्त महापुरुष समाजका लागि कर्म गर्नुहुन्छ। आज नारदजी महाराज दुखित हुनुभयो। किन? छोराले सम्पत्ति नकमाएर होइन, बुहारीले भनेको नमानेर होइन, नारद त अरूको दुःखलाई देखेर दुखित हुनुभयो। अरूको दुःखलाई देखेर दुखित हुन हामी सायद कसैले सिकेकै छैनौँ। हामी त अरूको नराम्रो उपहास गर्छौँ, तिरस्कार गर्छौँ। हामीलाई अरूलाई गाली गर्न खुब रमाइलो लाग्छ। मैले हिजो भनेको थिएँ नि, हामीले स्कुलमा सबैभन्दा पहिले पढ्यौँ राम्रो म, अरू सब खराब। त्यहीँबाट सुरु भयो म मेरो भन्ने अभिमान। तर सन्त महापुरुष त समाजको कल्याणका लागि हुनुहुन्छ। राजन नारदजी महाराज घुम्दै हुनुहुन्छ। घुम्दै घुम्दै अगाडि बढ्नुभएका नारदले सनकादि मुनिन्द्रलाई देख्नुभयो। सनकादि मुनिन्द्रले यसो हेर्नुहुन्छ, नारदको मुख मलिन छ। सोध्न लाग्नुभयो, महाराज हजुर दुखित हुनुको कारण के हो? हजुर कहाँबाट आइरहनु भएको छ अनि चिन्तित हुनुपर्ने कारण के हो? कथम ब्रह्मन् दीन मुख कुतस चिन्तातुरो भवान। चिन्तित हुनुहुन्छ, चिन्तित हुनुपर्ने कारण के हो? अरे राजन, इदानीं शून्य चित्तोसि गतवित्तो यथा जना। पैसो हराएको व्यक्ति जस्तो अवस्था गरेर हिँडिरहनु भएको छ। नारदजी महाराज भन्नुहुन्छ, गुरुदेव म चिन्तित हुने कारण विचित्रको छ। म विभिन्न क्षेत्रमा परिभ्रमण गर्दै गएँ, पृथ्वीका विभिन्न क्षेत्रहरू घुम्दै घुम्दै गएँ। काशी, गोदावरी, पुष्कर, हरिक्षेत्र आदि अनेक क्षेत्रहरू, कहीँ पनि शान्ति भएन, आनन्द भएन। सत्यम नास्ति तपः शौचम दया दानम न विधीयते। शान्ति छैन, आनन्द छैन, सत्यता छैन, पवित्रता छैन, शुद्धता छैन। उदरम भरिणौ जीवाः, केवल धन सम्पत्ति कमाऊ, खाऊ अनि मस्ती रमाऊ, यति मात्र छ। आजभोलिको समाज बाप बडा न भैया सबसे बडा रुपैयाँ वाला छ। जसरी हुन्छ, जहाँबाट हुन्छ, जे गरे हुन्छ, ल्याऊ, खाऊ, रमाऊ, यति मात्रै त जीवन होइन। बाँच्नका लागि त कुकुरका पनि धेरै सन्तान हुन्छ। बाँच्नका लागि त हाँस परेवा कुखुराका धेरै सन्तान हुन्छन्। बाँच्नका लागि त स्याल, गिद्ध आदि अनेक बाँचेकै हुन्छन्। शरीरमा सास राख्नु मात्रै त जीवन होइन, शरीरमा सास अडिनु मात्रै जीवन होइन। जीवनको सार्थकता त त्यतिखेर हुन्छ जब हामीले हाम्रो जीवनको महत्त्वलाई बुझ्दछौँ। जीवनको महत्त्वलाई बुझ्दछौँ। त्यो जीवनको महत्त्व बुझाउने काम गुरुले गर्नुहुन्छ। जीवनको महत्त्व बुझाउने काम उन भगवान परब्रह्मका लीला गाथा कथाका माध्यमद्वारा, श्री भागवत भगवानका माध्यमद्वारा हुन्छ। नारदजी भन्नुहुन्छ, गुरुदेव सत्यता रहेन, शौच पवित्रता रहेन, योगीहरू आश्रममा रहनु भएन, धन सम्पत्तिमा व्यक्ति यति तल्लीन भएर लागे कि कन्या विक्रय हुन थाल्यो, घर घरमा कन्याको बिक्री वितरण हुन थाल्यो, घर घरमा नाता गोता परिवार इष्टमित्र कसैको मतलब भएन, योगी सिद्ध ज्ञानी कोही रहनु भएन। अत्यन्त विकराल अवस्था, चारैतिर समाज भड्किरहेको, दूषित भइरहेको समुदाय समाजलाई देखेर उनै नारदजी महाराज घुम्दै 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 अगाडि बढिरहनु भएको छ। त्यसैले नीतिकारहरूले भन्नुभयो, बाबु तिमी अरूको धन सम्पत्तिलाई सम्पत्ति नदेख, परद्रव्येषु लोष्टवत्, परद्रव्येषु लोष्टवत्। अरूको धन सम्पत्ति भनेको खोसेला रुखका पत्ता समान हुन्, तिनी सम्पत्तिको तिमी हेरेर देखेर त्यो प्राप्तिको चाहना नराख। तर आज व्यक्ति अरूकै वस्तु देखेर दुखी छ, उसको भयो मलाई भएन किन भनेर चिन्तित छ। नारदजी महाराज अब विभिन्न क्षेत्र घुम्दै घुम्दै जब यमुनाको पावन तटमा पुग्नुभयो, यमुनाका तटमा पुगेका नारदले आश्चर्यचकित दृश्यलाई देख्नुभयो। एउटी सुन्दर युवती हुनुहुन्छ, उनलाई धेरैले अन्य युवतीले सेवा गरिरहेका छन् र दुई वृद्ध पुरुष लडेका छन्, सुतेका छन्, उनलाई उठाउन खोज्दछन्। नारदले विचार गर्नुभयो, म जाउँ, जानु कसरी स्त्रीहरूको बीचमा, नजाउँ भने त्यहाँ दुःख परिरहेको छ सोच्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा भक्ति देवीले देख्न लाग्नुभयो। भो भो साधो क्षणं तिष्ठ मच्चिन्तामपि नाशय, दर्शनं तव लोकस्य सर्वथा गहरं परम्। हे महात्मा, भो भो साधो क्षणं तिष्ठ, केही समय विश्राम गर्नुहोस्। मच्चिन्ताम अपि नाशय, मेरा चिन्ताहरूलाई, मेरा कष्टहरूलाई नाश गरिदिनुहोस्। गुरुदेव, दुःख कष्ट सुनेर त्यसको समाधान गर्ने भनेको माता पिता र गुरु सिवाय अर्को होइन। अरूले दुःख सुनिदिन्छन्, कष्ट सुनिदिन्छन्, अनि अलिक पर गएर अरूलाई उपहास बनाएर सुनाउँदै हुन्छन्। आफ्ना दुःख कष्ट सुनेर त्यो दुःख कष्टबाट छुट्ने उपाय बताउने भनेको केवल माता पिता र गुरु मात्र हो। हे गुरुदेव, त्यसैले हजुरका अगाडि, मेरा अगाडि हजुरको आगमन भएको छ। दर्शनम तव लोकस्य सर्वथा गहरम परम। प्रभु, आज हजुरको दर्शन मैले प्राप्त गरेकी छु, त्यसैले मश्चिन्ताम अपि नाशयः, मेरा चिन्ताहरूलाई नाश गरिदिनुहोस्। नारदजी महाराज छक्क पर्नुभयो, सोध्नुहुन्छ तिमी को हौ? म भक्ति देवी हुँ गुरुदेव। विभिन्न क्षेत्रमा परिभ्रमण गर्दै गर्दै अनेकन क्षेत्रहरू घुम्दै घुम्दै जब म वृन्दावनलाई प्राप्त गरेँ, सुन्दर युवती बने, परन्तु मेरा पुत्रहरू वृद्ध बने, उल्टो भयो। हे भगवान, त्यसैले म मेरा पुत्रहरूलाई उठाउन चाहन्छु। मेरा पुत्रहरू जागृत हुन्छन् कसरी, म त्यो जान्न चाहन्छु। नारदजी महाराज भन्नुहुन्छ, देवी तिमी चिन्ता नगर, बिस्तारै बिस्तारै मंगल वस्तुहरू, मंगल सूचक वस्तुहरूको नाश भएका कारणले गर्दा तिमीले यो दुःखलाई भोगिरहेकी छौ, यो घोर कलिको प्रभावले गर्दा। भक्ति देवी भन्नुहुन्छ, गुरुदेव, राजा परीक्षितले यो कलीलाई आश्रय दिनुभयो कसरी? राजाले नदिएको भए, राजाले शरण नदिएको भए यो दुःख हुन्थेन। सम्झाउनुहुन्छ नारदजी महाराज, देवी, यो कलिकालमा एउटै गुण थियो। भगवान जगदीश्वरले हामीमा धेरै कृपा गर्नुभयो। सत्य आदि त्रियुगमा हजारौं वर्ष अनुष्ठान गरेर पनि भगवान प्राप्त हुनुहुन्थेन। तर कलिकालमा मनुष्यको आयु नै 100 वर्षको छ। 100 वर्षको आयु, 100 वर्ष पूर्ण बाँच्यो भने पनि 50 वर्ष सुतेर गयो। अब रहेको त्यो 50 वर्षमा पनि उसले भगवान भज्ने समय प्राप्त गर्नै सक्दैन। उसलाई फुर्सदै हुँदैन कहिले। बितो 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 भनेर संसारमा दौडिरहन्छौँ हामी। कथा पुराण यज्ञ सत्सङ्गमा खासै मन लाग्दैन। भगवानका अगाडि जाउन हामीलाई फुर्सदै हुँदैन। उत्या माथि कोशी पुलमा आज जन्मदिनको बर्थडे पार्टी छ भन्यो भने सब फुर्सद हुन्छ, जाडो पनि हुँदैन। एउटा सानो हाफ टी सर्ट लगाएर नै पुगिदिन्छौँ। तर भगवानका पण्डालमा कथा सुन्न जाउन समय छैन। जिन्दगी जब तक रहेगी फुर्सत न होगी काम से, कुछ वक्त ऐसे निकालो प्रेम कर लो राम से। जबसम्म जिन्दगी हुन्छ फुर्सद हुँदैन। नारदजी महाराज भन्नुहुन्छ, देवी, यो घोर कलिकालमा एउटै गुण थियो। कलियुगी मनुष्यहरूको कल्याणका लागि भगवानले यतिसम्म गर्नुभयो। सत्यादि त्रियुगमा तपश्चर्याद्वारा भगवान प्राप्त गर्न कठिन, परन्तु कलिकालमा तिमी अल्छी छौ, रोगी छौ, भ्याउँदैनौ, ल ठिक छ, कम्तीमा भगवानको नाम त जप। त्यो भगवानको नाम जप्ने पनि फुर्सद छैन। कलिकालमा जसले भगवानको नाम, श्रीकृष्ण गोविन्दको नाम उच्चारण मात्र गर्दछ मुखबाट, अनेकन यज्ञ गरेको फल प्राप्त हुन्छ। यद फलं नास्ति तपसा न योगेन समाधिना, तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। त्यो सारा फल भगवान केशवको कीर्तनबाट प्राप्त हुन्छ। आज यही देखेर राजा परीक्षितले कलीलाई शरण दिनुभयो। सम्झाउनुहुन्छ नारदजी महाराज, देवी तिमी चिन्ता नगर। दिन प्रतिदिनको कर्मको वृद्धि भइरहेको छ। तीर्थ क्षेत्रमा दुष्ट पाखण्डी व्यक्तिहरू, सबै ढोङ देखाउने वाला व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू गएर रहनाले तीर्थको महिमा घटिरहेको छ। सम्प्रदायबाट प्रदत्त दीक्षा नहुनाले सारा समाज भड्किरहेको छ। भगवानको दीक्षा, त्यो गुरुदेवबाट प्रदत्त मन्त्र सम्प्रदाय परक हुन पर्दछ। जब सम्प्रदाय परक हुन्न, जब परम्परा प्रष्ट हुँदैन, त्यसले कल्याण गर्दैन। सम्प्रदाय परक दीक्षा छैन। आजभोलि त हामी जता गयो उतै उतैको भइदिन्छौँ। गुरुजनले भन्नुहुन्थ्यो, बाबु यो समाज यस्तो छ, अन्त शाक्त बहि शैवा सभा मध्ये तु वैष्णवा नाना रूप धरा लोके विचरन्ति महीतले। त्यही व्यक्ति शाक्त शैव वैष्णव सब बनिदिन्छ। जहाँ जहाँ जाँदा फाइदा मिल्छ त्यही त्यही भइदिन्छ।
यस्तो समाज छ। सम्प्रदाय परक दीक्षा नहुनाले कल्याण हुन सक्दैन। देवी, तिमी चिन्ता नगर। अयं तु युग धर्मो हि, यो युग धर्म हो, तर पनि चिन्ता नगर देवी, यी तिम्रा पुत्रहरूलाई म सुन्दर बनाउनेछु। भगवान पुण्डरीकाक्ष परब्रह्मको चिन्तन गर, चिन्तित नबना, परब्रह्मको भगवान हरिको आराधना गर। भक्ति देवी भन्नुहुन्छ, गुरुदेव, सुरर्षे त्वं हि धन्योऽसि मद्भाग्येन समागत, साधूनां दर्शनं लोके सर्वसिद्धिकरं परम्। हे गुरुदेव, हजुर परम धन्य हुनुहुन्छ। हे ब्रह्माका पुत्र, आज मेरा भाग्यले गर्दा मेरा छेउमा हजुरको दर्शन भएको छ, हजुर नजदिकमा आइदिनु भएको छ। हे प्रभु, सन्त महापुरुषको दर्शन सर्वथा सिद्धिलाई दिनेवाला हुन्छ। हामी अगाडि सुन्दै जान्छौँ, अजामिल नाम गरेको दुष्टलाई सन्त महापुरुषले एक वचन उपदेश दिनुभयो, जीवन कल्याण बनो। रहुगण नाम गरेको दुष्ट राजालाई एक वचन उपदेश दिनुभयो भरतले, जीवन कल्याण बनो। सन्त महापुरुषले जब परमतम उपदेश दिनुहुन्छ, जब महापुरुषले दर्शन दिनुहुन्छ, परम सिद्धि दिनेवाला हुन्छ। गुरुदेव, हजुरका वचनले कयाधु नन्दन प्रहलादले परम मुक्ति प्राप्त गरे। हजुरका वचनले सुनीतिका पुत्र ध्रुवले परमतम दिव्य लोक प्राप्त गर्नुभयो। हे प्रभु, हजुर ब्रह्माका पुत्र हुनुहुन्छ, म नमन गर्छु, मेरा दुःख सङ्कष्टहरू दूर हुन्। भक्ति देवी नारदका अगाडि हात जोडेर प्रार्थना गरिरहनु भएको छ। यिनी पवित्रतम प्रसङ्गहरूका साथमा भागवत महापुराणको एक अध्याय महात्म्य महिमा प्रसङ्ग यही सम्पन्न हुन्छ। आउनुहोस्, भजन श्रवण गर्दै गर्दै ज्ञान मञ्चमा प्रवेश गर्दै हामी झाँकी अवलोकन गर्दै अगाडि बढ्नेछौँ। श्री भक्तवत्सल भगवानको
जय हो।